नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजारले एउटा घट्दो क्रमलाई निरन्तरता दिइरहँदै गर्दा आज सामान्य अङ्कले सकारात्मक भएको छ। यो सामान्य अङ्कले सकारात्मक भएको बजारले अबको बजार चाहिँ सकारात्मक गतिमा जानेछ भन्ने कुराको आशा देखाएको छ। बजार अब साइडवेजमा रहँदै बजारले एउटा बढ्नका लागि चाहिँ गति निर्धारण गर्नेछ भन्ने कुरा आम लगानीकर्ताहरूको बुझाइरहेको छ भने अहिलेको बजारमा 6 देखि 7 अर्ब बराबरको सेयर खरिद बिक्री भइराख्दाखेरि अब बजारबाट चाहिँ कसरी चाहिँ कारोबार रकम बढाउन सकिन्छ त, पुँजी वृद्धि कसरी गराउन सकिन्छ त भन्ने किसिमसितका खोजी र चासोहरू बढ्न थालेको स्थिति देखिएको छ। 3000को बिन्दुलाई एउटा उचाइ बनाएर घट्न थालेको बजार आज 2788को बिन्दुमा झरेर बन्द भएको छ भने यो स्थितिमा बजारमा के को दबाब परेको छ त? बजारमा ब्रोकरको लिमिटको दबाब पर्यो, उधारो कारोबारको अल्पकालीन लगानीकर्ताहरूको हाबी भयो या लगानीका लागि चाहिँ बजार उचित छैन भन्ने किसिमसित काम लगानीकर्ताहरूको बुझाइ बढ्यो, यावत कुराहरू सूचक घट्न थाले सँगसँगै आउने गरेका छन्। यी कुराहरू वास्तविकता हुन् या होइनन् या के कारणले चाहिँ बजार साँच्चीकै दबावमा परेको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सन सेक्युरिटिजका कार्यकारी अध्यक्ष कृष्ण गिरी। उहाँसँग समग्र बजारको अवस्था के कस्तो छ, ब्रोकरले के कसरी कारोबार गरेका छन् र ब्रोकरहरूले दिने मार्जिन कारोबारको अवस्था के कस्तो रहेको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, बजारका कुरा गर्दाखेरि यस पटक पनि लगानीकर्ताले बजारले छल गर्यो भनेका छन्, के हो साँच्चीकै छल गरेको हो या विश्राम केही समय अलिकति लिँदैछ?
होइन, अब छलै गरेको बजारले भन्ने त अलिकति भनौँ न त्यति उपयुक्त नहोला।
हजुर।
यद्यपि भनौँ न जुन हिसाबले लगानीकर्ताहरूले बजारप्रति अपेक्षा गरेका थिए, बजार चाहिँ भनौँ न अझ धेरै माथिसम्म जान सक्छ भनेर धेरै लगानीकर्ताहरूको अनुमान थियो। त्यो हिसाबले चाहिँ बजार माथि जान सकेन। 3000को रेन्जबाट बजार फेरि तलतिरै भनौँ न फर्किने क्रममा छ। यद्यपि केही दिनदेखि चाहिँ भनौँ न अब यो 2800कै आसपासमा बजार घुमिराखेको छ।
हजुर।
र लगानीकर्ताहरूले अझै पनि बजार चाहिँ यहीँबाटै माथि पनि फर्किन सक्छ कि भनेर पनि अनुमान चाहिँ गरिरहेको अवस्था छ। सो त्यो हिसाबले चाहिँ हामीले भनौँ न बजारले छलै गरेको भन्न मिलेन। अब केही केही लगानीकर्ताहरू जो अलिकति स्मार्ट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 3000कै रेन्जमा पनि भनौँ न बजारबाट बेचेर बाहिरिनु भएको अवस्थाहरू छ।
सर्ट टर्मका लागि।
हजुर, सर्ट टर्मको लागि।
हजुर।
सो त्यो हिसाबले चाहिँ हामीले भनौँ न बजारले सबैलाई सधैँ मौका दिइराखेको हुन्छ। त्यसलाई भनौँ न जसले चाहिँ अब एउटा पहिचान गरेर सदुपयोग गर्न सक्छ उहाँहरूले चाहिँ बजारबाट पैसा बनाउने हो।
हजुर, पक्कै पनि। अब यहाँनिर कसरी छल गर्यो भन्न चाहिँ मैले चाहेँ भने गत वर्ष पनि ठ्याक्कै 3000को बिन्दुमा पुग्यो, त्यस पछाडि घटेको बजारले 11 महिना लगायो त्यो बिन्दुमा पुग्नलाई होइन।
हजुर। हजुर। हजुर हजुर हजुर।
यसपटक पनि त्यही बिन्दुमा पुग्यो, एक दिन रह्यो, एक दिन बन्द भयो होइन।
हजुर हो।
अनि त्यस पछाडि फेरि घट्न सुरु गरे पछाडि चाहिँ निरन्तर घटेको छ, बढ्दाखेरि 1-2 अङ्कको सुधार देखिएको छ भने घट्दाखेरि ठुलो अङ्कको गिरावट देखिएको छ।
हजुर। हजुर।
सँगसँगै कारोबार रकममा आएको यो एकाएक ठुलो गिरावट छ नि, अब यसले चाहिँ बजार अलिकति धेरै त्रसित भयो क्या सर।
हजुर। हजुर।
अब यो चाहिँ के हो भन्ने छ।
अब यस्तो हो, बजारमा भनौँ अब कारोबार रकममा जुन हिसाबले गिरावट आएको छ होइन, यो चाहिँ काहीँ न काहीँ हामीले फेरि यसलाई दुईवटा अर्थले बुझ्नुपर्छ। एउटातर्फ के बुझ्नुपर्छ भन्दाखेरि लगानीकर्ताहरू घटेको मूल्यमा आफ्नो सेयर बेच्न तयार छैनन् भनेर पनि बुझ्न सकिन्छ होइन। र अर्कोतर्फ पनि हामीले भनौँ हेऱ्यौँ भनेदेखि चाहिँ बायरहरू अलिकति यो रेन्जमा अझ पर्खेर हेर होइन, अलिकति यो रेन्जमा किन्नुभन्दा अलिकति तल पनि आउन सक्छ भनेर चाहिँ पर्खिरहेको अवस्था पनि हो कि भनेर हामीले दुइटै हिसाबले बुझ्न सक्छौँ। यद्यपि बजार भनेको चाहिँ एउटा भनौँ न कसैको पनि नियन्त्रणमा नरहिकन अगाडि बढ्ने विषय हो र यसले चाहिँ समयअनुकूल लगानीकर्ताहरूको चाहिँ जुन हिसाबको अपेक्षा छ, जुन हिसाबले चाहिँ लगानी बजारमा चाहिँ दुईवटा प्रकृतिका लगानीकर्ताहरू हुन्छन्। एउटा चाहिँ बुल टाइपका लगानीकर्ताहरू जसलाई चाहिँ बजारमा एउटा खालको र्याली क्रिएट गरेर होइन बजार चाहिँ जहिले पनि माथि बढोस् भन्ने प्रकृतिका लगानीकर्ताहरू हुन्छन् भने अर्को प्रकृति हुन्छ जो बियरिस नेचरका होइन, बजारमा अलिकति वृद्धि अलिकति तेजी आउने बित्तिकै बेचेर आफूसँग भएका चाहिँ भनौँ इन्भेन्ट्रीहरू सेयरहरू बेचेर निस्क्यौँ, फेरि तल आउँछ अनि फेरि बजार छिरौँला भनेर कुर्ने प्रकृतिका लगानीकर्ताहरू पनि हुन्छन्। सो अब यो चाहिँ त्यही दुई प्रकृतिका लगानीकर्ताहरूको बिचको भिडन्त हो जस्तो लाग्छ। र अहिले चाहिँ भनौँ बजार 3000 पुगिसके पछाडि त्यो प्रकृतिका लगानीकर्ताहरू जुन योभन्दा अघिल्ला पटकहरूमा पटक पटक चुकेको महसुस गर्नुभएको थियो, उहाँहरूले चाहिँ यसपटक बेचेर निस्केको पनि हुनसक्छ भन्ने अनुमान हो।
हजुर।
यद्यपि भनौँ न बजार चाहिँ।
अब हामीले हेर्ने हो भने हरेक हिसाबले तथ्याङ्कका आधारमा, पोलिसीका आधारमा होइन, र लगानीकर्ताहरूको मनोबलका आधारमा पनि बजार चाहिँ बलियो नै रहेको देखिन्छ। अब केही समयलाई, केही क्षणलाई चाहिँ भनौँ न अब यो बजार अलिकति तल आउने माथि जाने रहला, तर अन्ततः बजार चाहिँ जहिले पनि माथितिर नै जाने अवस्थाहरू हुन्छ।
अलि ठुलो उचाइ लिनको लागि चाहिँ तयारी राम्रोसित तयारी गर्दैछ भनेर बुझ्न सकियो।
अहिलेको लागि हामीले त्यसरी पनि बुझ्न सक्छौँ, किन भन्दाखेरि सबै लगानीकर्ताहरूलाई बजार चाहिँ अहिले बढ्नुपर्ने आवश्यकता सबैको हो। र यो हिसाबले चाहिँ भनौँ न जुन हामीले अपेक्षा गरेका थियौँ नेपाल राष्ट्र ब्याङ्कबाट, नेपाल सरकारबाट, बजेटबाट होइन, त्यसै गरी विभिन्न भनौँ न प्रकृतिका नियामक निकायहरूबाट बजारलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ बजारलाई चाहिएको आवश्यक नीतिहरू चाहिँ अहिले हामीले पाएका छौँ। तसर्थ अल्टिमेट बजार चाहिँ माथि नै जान सक्छ। यद्यपि भनौँ न अब हामीले योभन्दा अगाडि दुई पटक चाहिँ भनौँ न बजार 3200को रेन्जमा यो अघिल्लो पटकको बुलमा पनि भनौँ न केही लगानीकर्ताहरू छोडिनु भएको थियो होइन, जसले बेच्न पाउनु भएको थिएन। त्यस पछाडि अघिल्लो वर्ष पनि बजार 3000 माथि पुग्दै गर्दाखेरि जुन हिसाबले बजार तल आयो त्यो हिसाबमा चाहिँ लगानीकर्ताहरू जसले बेच्न पाउनु भएको थिएन उहाँहरू छुट्नु भएको थियो। ती छुटेका लगानीकर्ताहरूले अहिलेको अवस्था चाहिँ एकदमै बेच्नको लागि उपयुक्त हो भनेर चाहिँ भन्न ठान्नु भएको हुनसक्छ। त्यसले गर्दा अलिकति बजार केही अङ्कले तलमाथि हुनसक्छ, तर अल्टिमेटली हामीलाई लागेको चाहिँ बजार बिस्तारै माथि नै जाने हो।
पक्कै पनि माहौलहरू सकारात्मक बन्दैछन्।
एकदमै माहौल सकारात्मक छ।
सर, यस सँगसँगै जोड्न चाहेँ मैले मार्जिन कर्जाको विषयवस्तु पनि छ, आम लगानीकर्ताहरूले एकदम माग गरेको विषय पनि हो।
हजुर हजुर
अब यो मार्जिन कर्जा सम्बन्धीको निर्देशिका अहिले संशोधन भएर आएको छ। अब यो संशोधन भएर आइसके पछाडि ब्रोकरहरूलाई के कस्ता सुविधाहरू भएको छ, त्यसले चाहिँ बजारमा पार्न सक्ने रिफ्लेक्सहरू, प्रभावहरू के कस्ता छन्, के छ सर यसमा?
हजुर। यस्तो छ, अब अहिले भनौँ न हाम्रो धितोपत्र व्यवसायहरूको नियमावली संशोधन भएको छ। नियमावलीले 20 करोड पुँजी भएका धितोपत्र भनौँ न व्यवसायीहरूलाई पनि मार्जिन कारोबार गर्न सक्ने भनेर अब एउटा फेसिलिटेसन गरिदिएको छ। र 20 करोड पुँजी चुक्ता पुँजी पुर्याउनु हुने सबै धितोपत्र व्यवसायीहरूले अब संशोधित नयाँ हाम्रो मार्जिन कार्यविधि तथा मार्जिन कारोबार सम्बन्धी निर्देशिकाको अन्तर्गत रहेर उहाँहरूले चाहिँ अब मार्जिन कारोबार सञ्चालन गर्न सक्नुहुनेछ। यद्यपि नेपाल धितोपत्र बोर्डले अहिले हामीसँग जुन हिसाबको मार्जिन कारोबार सम्बन्धी निर्देशिका 2074 छ, त्यससँगै आधारित रहेर नेपाल स्टक एक्सचेन्जले भनौँ जारी गरेको मार्जिन कारोबार सम्बन्धी कार्यविधि 2075 छ। अब त्यसले चाहिँ जुन हिसाबले बजारलाई अलिकति फेसिलिटेट गर्नु पर्थ्यो होइन, कारोबारलाई सहजीकरण गर्ने हिसाबले पूर्वाधारका कुराहरू उठान गर्नु पर्थ्यो होइन, कारोबार प्रणालीका कुराहरू, कारोबार राफसाफका कुराहरू, कारोबारमा आउन सक्ने विभिन्न किसिमका द्वन्द्व व्यवस्थापनका कुराहरू, लगानीका स्रोतका कुराहरू जुन हिसाबले राख्नु पर्थ्यो त्यो कुराहरू त्यहाँ नभएका कारणले गर्दाखेरि कतिपय अवस्थामा व्यावहारिक कारणले, कतिपय अवस्थामा प्राविधिक कारणले भनौँ न योभन्दा अगाडि अनुमति प्राप्त विभिन्न धितोपत्र व्यवसायी साथीहरूले चाहिँ यो कारोबार सञ्चालन गर्न पाउनु भएको थिएन। कोसिस गरे तापनि त्यसलाई चाहिँ अगाडि बढाउनलाई उहाँहरूलाई एकदमै कठिन महसुस भएर यसलाई चाहिँ भनौँ लामो समय निरन्तरता दिन सक्नुभएको थिएन भने अब चाहिँ नेपाल धितोपत्र बोर्डले एउटा अध्ययन समिति गठन गरेर यो निर्देशिका र कार्यविधिलाई कसरी अझ अपग्रेड गर्न सकिन्छ, अपडेट गर्न सकिन्छ, जसले मार्जिन कारोबारलाई अझ व्यवस्थित गर्न सकोस्, धितोपत्र व्यवसायी र लगानीकर्ताहरूलाई सहज ढङ्गबाट प्रभावकारी किसिमले चाहिँ यो कारोबारलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले अध्ययन गरिराखेको अवस्था छ।
हजुर
र त्यसमा हाम्रो स्टक ब्रोकर एसोसिएसनले पनि आफ्नो हिसाबले अध्ययन गरेर आफ्ना सुझावहरू चाहिँ नेपाल धितोपत्र बोर्डलाई पेश गर्ने तयारीहरू गरेको छ।
हजुर
र आगामी दिनमा यो सबै कुराहरू संशोधन भएर आयो भने र जुन हिसाबले ब्रोकरहरूले आफ्ना कुराहरू त्यहाँ सल्लाह सुझावको रूपमा राख्नुभएको छ त्यो हिसाबले धितोपत्र बोर्डले निर्देशिकालाई संशोधित गरेर अगाडि बढाएको खण्डमा चाहिँ अब छिटै नै हाम्रो बजारमा पनि लगानीकर्ताहरूले अब नगद कारोबार र मार्जिन कारोबार भनेर छुट्टा छुट्टै कारोबार गर्ने अवस्थाहरू चाहिँ बन्दैछ।
हजुर, पक्कै पनि यसले चाहिँ एउटा दायरा चाहिँ फराकिलो गराउने र अब ब्रोकरहरूसँगको एउटा लगानीकर्ताहरूको साझेदारी त अझ धेरै बढ्ने सम्भावना चाहिँ यसले देखायो।
हजुर, पक्कै पनि, किनभने अब मार्जिन कारोबार भन्ने बित्तिकै भनौँ न अब तपाईँलाई हामीले अहिले साँच्चैकै हाम्रो जुन बजार छ त्यो बजारमा अहिले हामीले ल्याएर जोड्ने हो भने हाम्रो यो बजार चाहिँ काहीँ न काहीँ हामीले क्यास एन्ड क्यारी नगदमा आधारित कारोबार भन्दै गर्दा पनि जुन खालको हामीसँग अहिले कारोबार सम्बन्धी विनयावली रहेको छ त्यो कारोबार सम्बन्धी विनयावलीले बजारलाई चाहिँ नगदमा आधारित नभइकन यो चाहिँ आफैमा एउटा मार्जिनमा आधारित कारोबार जस्तो चाहिँ भन्न परिणत गरेको अवस्था छ।
हजुर
किनभने अहिले पनि हाम्रो नियमावलीमा के भनेको छ भन्दाखेरि लगानीकर्ताहरूसँग उहाँहरूले गर्न सक्ने कारोबारको अनुमानित रकमको 25% चाहिँ अग्रिम रूपमा मार्जिन लिएर अनि उहाँहरूलाई 4 गुणाको चाहिँ लिभरेज प्रदान गरेर कारोबार गराउने र T+2 2 को अवधिभित्रमा उहाँहरूसँग बाँकी रहेको रकम उठान गर्ने भनेर जुन हिसाबको व्यवस्था छ, अब यो T+2 भित्र पैसा आएन भने के गर्ने, त्यसको चाहिँ व्यवस्थापन कसरी हुने होइन, र त्यसलाई चाहिँ भनौँ न राफसाफ कसरी गर्ने भन्ने कुराको विषयमा चाहिँ कहीँ पनि केही पनि अहिलेसम्म बोलिएको अवस्थाहरू छैन।
हजुर हो, लिमिट दिनु।
तसर्थ भन्न अहिले चाहिँ लगानीकर्ता र ब्रोकर बिचमा आपसी समझदारी र सहमति र व्यावहारिक अभ्यास अनुसार चाहिँ यो कारोबारहरू हुँदै आइराखेको छ र यो कारोबार हामीले त्यही भएर क्यास एन्ड क्यारी भन्दै गर्दा पनि काहीँ न काहीँ यो चाहिँ एउटा हिसाबले लेभरेज कारोबार जस्तो बन्न गएको छ र यसलाई यसको चाहिँ भनौँ न काहीँ न काहीँ गएर चाहिँ एउटा खालको समाधान हुनुपर्छ। तर त्यो समाधान भनेको चाहिँ जुन हिसाबले मार्जिन कारोबार सम्बन्धी अब हाम्रो निर्देशिका बन्नेछ, त्यसै गरी त्यो अन्तर्गत कार्यविधि बन्नेछ, त्यसले चाहिँ यो कुराहरूलाई समाधान गर्छ भन्ने लाग्छ।
हजुर, पक्कै पनि यहाँबाट अहिले विकृतिको रूपमा भनेर भनिन्छ, बजारलाई अस्थिर बनाउनलाई नि यसले भूमिका निर्वाह गरेको छ भनेर पनि भनिन्छ। ब्रोकर मार्फत हुने एउटा लिमिटमा गरिने कारोबार या उधारो कारोबार पनि भन्ने गरिन्छ बजारको यो भाषामा भन्दा।
हजुर
अहिले जुन किसिमसित त्यो किसिम पर 72 घन्टे कारोबारहरू धेरै मौलाएको छ नि, यो सम्बन्धी कारोबारले चाहिँ अब यो उधारोमा भन्दा पनि मार्जिनतर्फ चाहिँ उन्मुख हुन सकिने व्यवस्था हुन्छ कि हुँदैन, के हुन्छ अब चाहिँ?
हजुर। अब अहिलेको व्यवस्थालाई विकृति नै त नभनौँ होइन, यो भनेको चाहिँ एउटा व्यावहारिक पाटो हो।
हजुर
अब भनौँ न यो तपाईँ हामीले एउटा सानोतिनो व्यवसाय गरेका छौँ, किराना पसले पनि चलाएका छौँ भने होइन, तपाईँले आफ्नो छिमेकमा कोही मान्छे चाहिँ एउटा सरकारमा सरकारी जागिरै खान्छ अथवा कुनै ब्याङ्कमा जागिर खान्छ अथवा उसको आफ्नै कुनै स्थायी पेसा व्यवसाय छ, उसले समयमा चाहिँ हामीलाई भन्न पैसा भुक्तान गर्छ भन्ने हामीलाई लाग्छ, त्यो मान्छे हामीलाई छोडेर जाँदैन भाग्दैन भन्ने लाग्छ भने त्यो किराना पसलले महिनाभरिको रासन पानी सबै भन्न दिँदै जान्छ, हिसाब गर्दै जान्छ र महिनामा एकमुष्ट उसले राफसाफ गर्छ होइन।
हजुर हजुर हो,
तर कोही त्यही ठाउँमा चाहिँ भनौँ न एउटा बटुवा बाटो हिँड्ने मान्छे आएको छ, उसले 100 रुपियाँको केही सामान माग्यो र पैसा छैन भन्यो भने पनि किराना पसलले तपाईँ हामीले चाहिँ उधारो दिन सक्दैनौँ होइन।
हजुर सकिँदैन।
सो यो व्यावहारिक पाटो हो। सो यो कारोबारमा पनि एक हिसाबले चाहिँ जुन खालको विनयवालीको व्यवस्था छ त्यो विनयवालीको व्यवस्थाभित्र रहेर धितोपत्र दलाल व्यवसायी साथीहरूले होइन अब लगानीकर्ताहरूको चाहिँ एउटा सम्बन्ध जुन हिसाबले अगाडि बढेको छ, व्यवसायी र लगानीकर्ताहरूको सम्बन्ध, त्यो हिसाबले चाहिँ कारोबार सहजीकरण गर्न, कारोबारलाई चाहिँ राफसाफ गर्ने हिसाबले चाहिँ सम्पन्न गर्न र धितोपत्र व्यवसाय जुन खालको जुन हिसाबले अगाडि बढ्नुपर्छ त्यो व्यवसायलाई पनि भन्नु निरुत्साहित नगर्नको लागि र सम्पूर्ण रूपमा यो बजार चलायमान गर्ने हिसाबले अहिलेसम्म यो व्यवस्थाहरू अन्तर्गत रहेर काम गर्दै आएको अवस्था हो। त्यसलाई विकृति नै भन्न मिल्दैन होइन। यद्यपि अब जुन हिसाबले हामीले बजारको भनौँ न एउटा नेचर देख्छौँ, प्रकृति देख्छौँ र अन्तर्राष्ट्रिय बजार जुन हिसाबले अगाडि बढेको हुन्छ त्योभन्दा हामी केही पृथक हो कि भन्ने एउटा चाहिँ अलग पाटो हो होइन। त्यसलाई काहीँ न काहीँ गएर हामीले संशोधन गर्न सच्चिन जरुरी छ र त्यो सच्चाइ भनेको चाहिँ मार्जिन कारोबार नै हो र मार्जिन कारोबार आइसकेपछि यो व्यवस्थाहरू पनि काहीँ न काहीँ अलग भएर जान्छ र यी सबै कुराहरू चाहिँ एउटा खालको भनौँ न लयमा फर्किन्छ जस्तो लाग्छ।
हजुर हजुर, अहिले अफ the बिटमा अलिकति तपाईँसँग कुराकानी गर्दाखेरि पनि अहिलेको बजार किन टिक्न सकेको छैन त भन्दाखेरि एउटा बजारमा लगानी गर्छु र भन्ने लगानी पैसा चाहिँ आएन भन्ने, अब त्यो पैसा भन्दा पनि ब्रोकर मार्फत केही समयका लागि चल्न पाउने पैसा मैले पाइराखेको छु भने मैले केही समयको लागि एक हप्तासम्मको लागि मैले त्यो पैसाले मात्र कारोबार गर्ने भएँ, मेरो पैसा लगानी गर्ने भइनँ।
हजुर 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 हजुर
अब यसले गर्दाखेरि बजारलाई एउटा उचाइ त देखायो, यो साँच्चीकैको उचाइ हो कि फेक हो भन्ने कुरा चाहिँ आम लगानीकर्ताले नबुझ्ने स्थिति चाहिँ सिर्जना भयो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि सूचक एउटा बढ्ने आधारहरू बन्दा बन्दै बढ्न सकेन भन्ने किसिमसितका आम जानकारहरूको पनि बुझाइ छ।
हजुर हजुर
अब यसले चाहिँ के छ सर, अब एक हिसाबले हेर्दा सहजता पनि छ, अर्को हिसाबले हेर्दाखेरि बजारमा यसले चाहिँ असर पारिराखेको छ।
हजुर। अब यसमा हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि सेयर कारोबार भनेको भनौँ न कसै न कसैको लगानी हुनैपर्छ होइन। सो काहीँ न काहीँबाट त्यो लगानी आएर एउटा बायर सेलर बिचमा जुन हिसाबको राफसाफ हुनुपर्छ त्यो राफसाफ सम्पन्न भइराखेको अवस्था हो र यसरी हुँदै गर्दाखेरि लगानीकर्ताहरूले जुन हिसाबले भनौँ न जुन मनोबलका साथ चाहिँ बजारमा लगानी गर्नलाई आफूसँग रहेको नगद लिएर आउनुपर्ने हो, पक्कै पनि त्यो केही कतै कमी भएको हुनसक्छ होइन। ब्याङ्क वित्तीय संस्थाहरूबाट आउने जुन हिसाबका भनौँ न सेयर ऋण बापतका पैसाहरू छन् त्यो आइराखेको अवस्था छ र लगानीकर्ताहरूबाट आउनुपर्ने मार्जिन पनि आइराखेको अवस्था हो। 25% जुन हिसाबले सुरुवाती आउनुपर्ने अवस्था छ त्यो आइराखेको छ, ब्याङ्कबाट आउनुपर्ने पैसाहरू पनि आइराखेकै छ र उतापट्टि सेयर बिक्री गर्ने साथीहरूले भनौँ न कतिपयले चाहिँ त्यो सेयर बिक्री गरिसके पछाडि फेरि भनौँ न पैसा आफूले नगद नलगेर त्यो पैसालाई फेरि पुनः खरिदमा पनि प्रयोग गरिरहेको अवस्था हो। सो यो सबै कुराहरू समेटेर जोडिँदै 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 बजारको सूचक चाहिँ माथि अगाडि बढ्दै गएको हो।
होइन। मैले अघि पनि भने बजार एउटा बिन्दुमा पुगिसके पछाडि योभन्दा अगाडि छुटेका धेरै साथीहरू जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो अवसरलाई भनौँ न चुक्न दिनु हुँदैन भनेर उहाँहरू अलिकति बिक्रीमा आउँदाखेरि अलिकति भनौँ न हामीले हेर्न गयौँ भनेदेखि हामीसँग रहेका जुन टप 10 कारोबार गर्ने धितोपत्र व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूको हामीले फ्लोर सिट हेऱ्यौँ भने पनि लास्ट एक महिना गएको एक महिनाको तथ्याङ्क विश्लेषण गर्दाखेरि पनि बाइङभन्दा अलिकति बढी सेलिङ नै छ होइन।
सेलिङ देखिएको छ।
त्यसको अर्थ के हो भन्दाखेरि त्यहाँ भनौँ न अलिकति केही न केही पोख्त अनुभवी लगानीकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले बजारको यो अवसरलाई चाहिँ छुट्न दिनु हुँदैन भनेर बिक्रीमा आएको हुनसक्छ र उहाँहरूले फेरि अहिले चाहिँ अलिकति तल आओस् पर्खर हेरौँ भनेर चाहिँ बजारलाई कुरिरहेको अवस्थाहरू हुनसक्छ। र जसले माथि किन्नु भएको थियो उहाँले पनि घटेर बेच्नु हुँदैन होइन, अब अलिकति भनौँ न बजार कुर्नै पर्छ पर्खिनै पर्छ भनेर पर्खिरहेको अवस्था हो र काहीँ न काहीँ दुइटैको गएर जमघट हुने अवस्थाहरू आउँछ, त्यहाँबाट फेरि बजार चाहिँ फर्किने फेरि माथितिर नै हो। यद्यपि यो क्रममा चाहिँ हामीले भनौँ न अब यो गएकै उसमा हामीले जुन हिसाबले चाहिँ मौद्रिक नीतिमा ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ यो बजारको एउटा ठुलो खरिदकर्ताहरू मध्येको हो, लगानीकर्ताहरू मध्येको हो होइन, संस्थागत लगानीकर्ताको रूपमा।
संस्थागत लगानीकर्ताको।
तर ब्याङ्क वित्तीय संस्थाहरूलाई अहिले पनि कोर क्यापिटलको 1% मात्रै बिक्री गर्न दिएको अवस्था छ र उहाँहरूले भनौँ न खरिद गरेपछि एक वर्षसम्म चाहिँ रोक्नुपर्ने अवस्था छ।
हजुर
यसमा अलिकति केही भनौँ न संशोधनहरू आउँदा दिनमा आयो भनेदेखि चाहिँ भनौँ न लगानीकर्ताले अब अघिल्लो मौद्रिक नीतिमै आउँछ भन्ने अपेक्षा गरेको अवस्था थियो र त्यो नआउँदै गर्दाखेरि र अब आउँदा आगामी दिनमा चाहिँ त्यो हिसाबले चाहिँ केही व्यवस्थाहरू हुन सक्छ कि भन्ने लगानीकर्ताहरूको अपेक्षा छ। र बजारमा अहिले तपाईँ हामीले हेऱ्यौँ भनेदेखि एउटा ठुलो संस्थागत लगानीकर्ताको रूपमा ब्याङ्क वित्तीय संस्थाहरू रहेका छन् र उहाँहरूले चाहिँ निरन्तर जुन हिसाबले लगानीमा सहभागिता जनाउनु पर्ने हो, जनाउन आउनुपर्ने हो, त्यो हिसाबले नआउँदाखेरि पनि काहीँ न काहीँ एउटा खालको चाहिँ ग्याप जस्तो पनि बजारमा छ। र हाम्रो बजारमा संस्थागत लगानीकर्ताहरूको त्यसै कमी भइराखेको अवस्थामा होइन, भइराखेको संस्थागत लगानीकर्ताहरूलाई पनि हामीले रोक्ने हो भनेदेखि चाहिँ बजारमा होइन यो रिटेल इन्भेस्टरले मात्रै कतिसम्म लिएर जाने, कहाँसम्म गर्ने होइन, बजारलाई कहिलेसम्म चलायमान बनाउने भन्ने कुराहरू पनि आउँछ। सो यो पार्टमा नियामकहरूले पनि पक्कै हेरिराख्नु भएको होला होइन। सो यसलाई चाहिँ हामीले लिमिटमा मात्रै नजोडेर होइन, ब्रोकरले चाहिँ दिएको लिभरेजलाई मात्रै भनौँ न त्यहाँ नजोडेर अलिकति हामीले चाहिँ संस्थागत लगानीकर्ताहरूलाई धेरैभन्दा धेरै कसरी बजारमा भित्राउन सकिन्छ त्यो पाटोमा पनि हाम्रा नियामकहरूले चाहिँ बिस्तारै आगामी दिनमा आफ्नो चाहिँ पक्षबाट चाहिँ विभिन्न कदमहरू चाल्दै जानुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यसको चाहिँ प्रभाव बजारमा चाहिँ हामीले देख्दै जानेछौँ।
हजुर,
तपाईँले भर्खरै पनि नेपाल धितोपत्र बोर्डले नीति तथा कार्यक्रम अन्तर्गत भनौँ न विभिन्न अब फरेन पोर्टफोलियो इन्भेस्टरका कुराहरूदेखि लिएर अब गैर आवासीय नेपालीका कुराहरूदेखि लिएर होइन, अब लगानीलाई चाहिँ अझ समग्रमा बढाउन कसरी सकिन्छ भन्ने कुराहरूमा चाहिँ आफ्नो नीति तथा कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ। सो यो सबै कुराहरू हामीलाई चाहिँ भनौँ न यो काम गर्दै जाँदाखेरि आगामी दिनमा यो व्यवस्थाहरू हुँदै गयो भनेदेखि यसले बजारलाई चाहिँ अझै धेरै राम्रो बनाउनेछ र सुधारहरू आउँदै जानेछ भन्ने लाग्छ।
पक्कै पनि यस आशा गरौँ।
हजुर
सर, अलिकति यहाँनिर जोड्न चाहेँ, यही मार्जिन कर्जाकै कुराकानी गर्दै गर्दा अहिलेको तथ्याङ्क हेर्दा कतिपय बैङ्क तथा वित्तीय संस्थाबाट लिएका मार्जिन कर्जाकै हिसाबलाई त्यो नाम मार्जिन कर्जा दिइएको छ, उहाँहरूको सीमा पुरा भएको छ कतिपय बैङ्कहरूको।
हजुर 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 हजुर
बजारमा पैसा आएको पनि देखिन्छ तथ्याङ्कगत रूपमा हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको, तर बजारमा त्यो किसिमसितको पैसा फ्लो भएको देखिया छैन होइन।
हजुर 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 हजुर
अब मार्जिन कर्जाको रूपमा लिएको पैसा बाहिर गयो कि भन्ने किसिमसितको एउटा आशंका बजारमा रहँदै गर्दाखेरिको अवस्थामा यदि ब्रोकर मार्फत यो मार्जिन कर्जाको लेन्डिङ भयो भने त्यो पैसा चाहिँ बजारमै रहने वातावरण बन्छ बन्दैन, या त्यसले केही कुरा निर्वाह गर्छ गर्दैन, के छ यहाँनिर?
हजुर। यस्तो हुन्छ, अब मार्जिन कर्जा बापत जुन पैसाहरू आएको छ त्यो पैसा बाहिर जाने भन्ने त पक्कै पनि हुँदैन होइन।
हजुर
किन भन्दाखेरि जब ब्रोकरले अथवा धितोपत्र व्यवसायी साथीहरूले कुनै लगानीकर्ताहरूलाई सेयर खरिद गर्न दिनुहुन्छ, दिँदै गर्दाखेरि मार्जिन उहाँले कति लिनुभएको छ, लोन कतिको लिमिट छ, त्यो सबै कुराहरू हेरेर त्यसको आधारमा लिमिट दिने हो र आफूलाई चाहिने मार्जिन पहिले नै लिएर उहाँहरूले सेयर किन्न दिने हो होइन।
हजुर
र सेयर किनिसके पछाडि ब्याङ्कबाट जुन पैसा आउँछ मार्जिन अथवा सेयर लोन बाबतको पैसा आउँछ, त्यो पैसा उहाँले फेरि त्यसलाई पुनः राफसाफको लागि प्रयोग गर्ने हो।
हजुर
सो त्यो हिसाबले हामीले हेर्ने हो भनेदेखि चाहिँ बाहिर त्यसरी पैसा जाने अवस्थाहरू चाहिँ रहँदैन होइन। र अब हामीले अर्को पक्षबाट हेर्ने हो भने अब हामीसँग जे जति ब्याङ्क वित्तीय संस्थाहरू छन् होइन, त्यो भएका ब्याङ्क वित्तीय संस्थाहरूमध्ये सबैले खुलेर सेयर ऋण चाहिँ प्रवाह गरिरहेको अवस्थाहरू छैन होइन।
छैन।
केहीले गरिराख्नु भएको छ, जसले गरिराख्नु भएको छ उहाँहरूको लिमिट टाइट टाइट भएको अवस्था छ भने अब केही ब्याङ्क वित्तीय संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेयर कर्जा भनेर चाहिँ त्यसलाई न प्रोडक्ट बनाउनु भएको छ, न त्यसलाई खुलेर ऋण दिनुहुन्छ, न त्यसको चाहिँ प्लेज अनप्लेजमा एउटा भन्ने छिटो छरितो ढङ्गको एउटा जुन खालको विङ्स चाहिन्छ ब्याङ्क वित्तीय संस्थामा एज अ विभाग, त्यो खालको व्यवस्था गर्नुभएको छ।
हजुर
सो त्यो हिसाबले हेर्ने हो भने केही ब्याङ्क वित्तीय संस्थाहरूले त मलाई लाग्छ उहाँहरूको कोर क्यापिटलको जति दिन पाउने हो त्यसको 15-20% पनि यसरी सेयर लोन दिनुभएको छैन होला,
भनेपछि उहाँहरूले सेयर कर्जाको लागि प्राथमिकता दिनुभएको छैन भन्नु।
केही केही ब्याङ्क वित्तीय संस्थाहरूको त्यो पनि छ होइन।
हजुर हजुर।
तसर्थ हामीले समग्रमा हेर्ने हो, समग्रमा हेर्दाखेरि चाहिँ जुन हिसाबको भनौँ न क्यापासिटी छ त्यो हिसाबको पैसा आइराखेको छैन। तर केही केही ब्याङ्क वित्तीय संस्थाहरूको हामीले हेर्ने हो जो चाहिँ अलिकति फेसिलिटेसन गर्नुहुन्छ, जसले चाहिँ यसलाई बुझ्नुभएको छ, यो व्यवसाय सेफ हो भन्ने लाग्छ, उहाँहरूको पार्टबाट हेर्ने हो भनेदेखि चाहिँ त्यस्ता संस्थाहरूको चाहिँ अलमोस्ट टाइट टाइट भएको अवस्थाहरू छ।
हजुर, अब यहाँनिर ब्याजदरको कुराहरू पनि छ। फेरि लगानीकर्ताले त कताबाट चाहिँ सहज हुन्छ र सजिलो हुन्छ, सस्तो हुन्छ भनेर नि खोज्नु पर्यो, यसलाई स्वाभाविक मान्नु पर्यो।
हजुर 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 डेफिनेटली।
अब ब्रोकर मार्फत लिँदाखेरिको अब त कार्यान्वयनमा आउला भन्ने पनि आशा छ।
हजुर हजुर
अब समितिले सुझाव देला, यता अब निर्देशिका संशोधन भएर नै आइसकेको अवस्थामा के छ सर?
हजुर हजुर।
अब ब्याजदरको हिसाबले हेर्दाखेरि सहुलियत सहजता के हुन्छ सर यहाँ?
अब सहजताको हिसाबले हेर्ने हो भने मार्जिन कारोबार एकदमै धेरै सहज हो, तर ब्याजदरको हिसाबले हेर्ने हो भने त्यो काहीँ न काहीँ ब्याङ्कबाट लिने सेयर लोनभन्दा चाहिँ अलिकति माथि नै पर्न जान सक्छ। अब त्यो नहुन्जेलसम्म हामीले यही नै हुन्छ भनेर ठ्याक्कै आङ्कलन गरिहाल्न मिल्दैन।
हजुर
यद्यपि जुन खालको अभ्यासहरू नेपालभन्दा बाहिर भइराखेको छ त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ ब्याङ्कबाट सेयर ऋण बापत पाउने जुन किसिमको ब्याजदर हुन्छ त्योभन्दा अलिकति माथि 1% 2% अथवा केही प्रतिशत माथि चाहिँ रहने अवस्थाहरू रहन्छ।
हजुर, पक्कै पनि यहाँनिर मैले अलिकति थप्न चाहेँ सँगसँगै अहिले अलिकति विगतलाई नि गत वर्ष हामीले 30 अर्बको कारोबार देख्यौँ, अहिले चाहिँ हामी 26 अर्ब हाराहारीको भनौँ 25 अर्ब 56 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
हजुर हजुर। 26 अर्ब हाराहारी। हजुर हजुर हजुर
यो कारोबारलाई हेर्दाखेरि अब बजारले उचाइ लिँदै गर्दाखेरि कारोबार रकम गत वर्षको तुलनामा यसपालि घट्यो।
हजुर
गत वर्षको भएको कारोबार पनि एक्चुअल कारोबार होइन, ब्रोकरकै जति थियो लिमिट त्यही अनुसारसित भएको कारोबारले गर्दाखेरि सो अनुसारसितको कारोबार रकम आयो।
हजुर
पछि सेटलमेन्टका लागि समस्या हुँदाखेरि त्यसले चाहिँ बजारलाई दबाब पुर्यायो भन्ने किसिमसितको भाष्य पछाडि आयो।
हजुर हजुर।
यसपटक पनि त्यही होला भन्ने एउटा बजारको बुझाइरहँदै गर्दा के हो सर, बजार लिमिटले मात्रै चल्ने हो, ब्रोकरमासँग जति पैसा छ त्यति मात्रै चल्ने हो या के हो, या यो कुरा चाहिँ के हो, अलिकति कुरो बुझे छैन सर, के हो?
होइन, त्यसमा अलिकति हामीले अझ स्पष्ट हुन जरुरी के छ भन्दाखेरि यो बजार चाहिँ ब्रोकरको लिमिटले मात्रै चल्ने भन्ने चाहिँ एउटा मिथ्या मात्रै हो होइन। अब केही हदसम्म चाहिँ ब्रोकरले लिमिट दिएकै हुन्छन् होइन। अब जुन नियम छ त्यो व्यवस्था छ त्यो परिधिभित्र रहेर व्यावहारिक रूपमा कारोबार राफसाफलाई भनौँ न अब सम्पन्न गर्न सक्ने क्षमताभित्र रहेर ब्रोकरले केही हदसम्म बजार चाहिँ भनौँ राम्रो होस्, बजार अझ वृद्धि होस् होइन, लगानीकर्ताहरू सबैले चाहिँ राम्रोसँग यो बजारबाट पैसा बनाउने अवस्थाहरू बनोस् भनेर फेसिलिटेसन गर्ने अवस्थाहरू रहन्छ। तर त्यो भन्दै गर्दाखेरि सबै चाहिँ भनौँ न ब्रोकरको मात्रै मार्जिनले अथवा ब्रोकरको मात्रै पैसाले चाहिँ बजार यसरी वृद्धि भएको भनेर भन्न मिल्दैन होइन। हामीले के बुझ्न जरुरी छ भन्दाखेरि योभन्दा अघिल्लो पटक पनि हामीले के देख्यौँ भने एउटा साइकलमा चाहिँ एउटा कुनै सेक्टरमा एउटा राम्रोसँग वृद्धि आउने, त्यहाँ भनौँ न लगानीकर्ताले प्रफिट बुक गर्ने, त्यहाँ पैसालाई फेरि त्यही दिन अथवा अर्को दिन चाहिँ अर्को सेक्टरमा लगेर भनौँ न फेरि इन्ट्री गर्ने, गर्दै गर्दै रोटेसन हुँदै अगाडि बढेको बजार हो। र योपल्ट पनि हामीले के देख्यौँ भन्दाखेरि विभिन्न सेक्टरहरूमा इन्ट्राडे हुँदै होइन रोटेसन हुँदै अगाडि बढेको बजार हो। सो यसमा चाहिँ लगानीकर्ताहरूले जुन आफूसँग रहेका पहिलेदेखि रहेका सेयरहरू बिक्री गरे बापतका जुन रकमहरू छन् त्यो रकम आफूले आफ्नो खातामा नलगिकन त्यसलाई पुनः बाई खरिदका लागि प्रयोग गरेको अवस्थाहरू पनि हो। सो त्यसलाई पनि हामीले चाहिँ भनौँ ब्रोकरको पैसा भनेर भनिहाल्न मिल्दैन होइन।
हजुर, हो।
सो जुन हिसाबले चाहिँ कुराहरू आएका छन् त्यो एउटा मलाई लाग्छ मिथ्या हो। केही हदसम्म ब्रोकरहरूले सपोर्ट चाहिँ गर्ने हो, किनभनेदेखि सपोर्ट कसम्म गर्ने भन्दाखेरि आफ्नो राफसाफ हुने क्षमतासम्म सपोर्ट गर्ने हो होइन। राफसाफ हुने क्षमताभन्दा बाहिर गएर कसैले पनि भन्न त्यो सपोर्ट गर्न सक्दैन सबै। तर यो कुरा हुँदै गर्दाखेरि लगानीकर्ताहरूको पनि आफ्नो पार्टबाट चाहिँ भन्न लगानीका विभिन्न पक्षबाट पैसाहरू आएका छन्, ब्याङ्कबाट पैसा आएका छन्, आफूले रहेका पुराना सेयरहरू बिक्री गरेर पैसा आएका छन्, सँगसँगै केही नयाँ पैसाहरू पनि आएका छन्। तर बजार वृद्धिलाई, बजारको एउटा जुन उचाइ हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षा गरे अनुसारको वृद्धिलाई अगाडि बढाउनको लागि बजारमा जुन हिसाबको चाहिँ लगानी चाहिएको छ, संस्थागत लगानी चाहिएको छ, त्यो संस्थागत लगानी चाहिँ अझै पनि बजारमा नभित्रिसकेको अवस्था हो।
त्यो चाहिँ हजुर,
हामीले बजारलाई चाहिँ त्यसरी बुझ्नुपर्छ।
पक्कै पनि यो प्रश्न मैले किन जोडेको छु भने होइन, ब्रोकरकै लिमिटले मात्रै, ब्रोकरकै फन्डले मात्रै बजारलाई चल्ने हो भने त ब्रोकरलाई अझ थप फन्ड आवश्यकता देखियो।
हजुर हजुर
त्यसको लागि अब सेटलमेन्ट फन्ड, ग्यारेन्टी फन्डको पनि अब सुविधाका कुराहरू छन् सर।
हजुर
अब के कस्तो भइरहेछ, यो त नीतिगत रूपमा व्यवस्था भइसकेको छ अब, तर यसले के गरिरहेछ, कसरी चाहिँ कारोबार भइरहेछ?
हजुर। अब यस्तो छ, यो सेटलमेन्ट ग्यारेन्टी फन्ड भनेको चाहिँ भनौँ न अब कहिलेकाहीँ ब्रोकरहरूले राफसाफ गर्ने क्रममा जुन हामीले T+2 भित्र लगानीकर्ताहरूबाट पैसा पाइसक्नुपर्ने हो त्यो चाहिँ पाउँदै गर्दाखेरि कहिलेकाहीँ ब्याङ्कको चाहिँ च्यानल, कहिलेकाहीँ हाम्रो कनेक्ट आइपिएसको कुराहरू, कहिलेकाहीँ चाहिँ हाम्रो आरटिजिएसका कुराहरू होइन, सेटलमेन्टमा भनौँ न जुन ब्याङ्किङ साइकल छ त्यो साइकलले गर्दा ढिला सुस्ती हुनसक्छ। अब भनौँ न कसैले चाहिँ बिहान राफसाफ हुने दिन बिहान चेक हालिदिनु होला, त्यो नियमित राफसाफ हुने क्रममा 2 बजे पछाडि मात्रै हाम्रो ब्याङ्क खातामा आउला।
हजुर हजुर, हो।
सो त्यस्ता क्रममा चाहिँ भन्न भएका कमी कमजोरीका कारणले कोही पनि ब्रोकर चाहिँ 3 दिनका लागि आउट हुने जुन हाम्रो व्यवस्था छ त्यो हुन नपरोस् भन्नको लागि एउटा हाम्रो राफसाफ कोष बनाइएको छ। त्यो राफसाफ कोष चाहिँ सञ्चालनमा आयो भने त्यस्ता कुराहरूबाट ब्रोकरहरूले चाहिँ अलिकति निराकरण पाउनेछन् र ब्रोकरहरू चाहिँ 3 दिन आउट हुने अवस्थाहरूबाट वञ्चित हुनुपर्नेछ र त्यसले चाहिँ काहीँ न काहीँ बजारलाई राम्रो बनाउन सक्छ। किनभने कुनै पनि ब्रोकर आउट हुनु भनेको चाहिँ ब्रोकर आउट हुनु मात्रै होइन, त्यो ब्रोकरसँग आबद्ध भएका लगानीकर्ताहरू 3 दिन चाहिँ कारोबारबाट आउट हुनु हो होइन। सो यो कुराहरू चाहिँ हुनु हुँदैन भन्ने हाम्रो चाहिँ माग हो। र अब संशोधित हुने भन्नु जति पनि विनयावली छन् यसले चाहिँ यो 3 दिनको जुन आउट हुने कुराहरू छन् यसलाई चाहिँ बरु धितोपत्र व्यवसायहरूलाई वित्तीय जरिवाना लाउने हो कि कुनै अरू दण्ड सजायका कुराहरू व्यवस्था गर्ने हो कि त्यो कुराहरू गरेर लगानीकर्ताहरूलाई आफ्नो कारोबार गर्न पाउने अवसरबाट वञ्चित हुने कुराहरूलाई चाहिँ भन्न हटाउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ के अरे सल्लाह छ नियामक समक्ष र त्यो सल्लाह अनुसार उहाँहरूले चाहिँ आगामी दिनमा संशोधन गर्दै पनि जानुहुनेछ भन्ने हो। साथसाथै भनौँ न अब अहिलेकै अवस्थामा चाहिँ हामीले राफसाफ कोषलाई पनि सञ्चालनमा ल्याउन सकियोस् भन्ने हिसाबले चाहिँ नियामकहरू समक्ष कुराहरू राखिराखेका छौँ। नेपाल धितोपत्र बोर्ड एकदमै सकारात्मक छ। उहाँहरूले चाहिँ भनौँ न जुन हिसाबले एउटा हामीलाई कार्यविधि चाहिने त्यो कार्यविधि बनेर आइसकेको अवस्था छ। त्यसमा चाहिँ नेपाल स्टक एक्सचेन्जलाई सञ्चालनको अख्तियारी विनयावली दिएको छ। त्यो अख्तियारी अन्तर्गत नेपाल स्टक एक्सचेन्ज र भनौँ सिडिएससीले चाहिँ मिलेर यसलाई अगाडि बढाउनु पर्ने हो। यद्यपि त्यसमा भनौँ न अब कसरी अगाडि बढाउने, कुन विधिबाट अगाडि बढाउने, कसले सञ्चालन गर्ने भन्ने कुराहरू अझ स्पष्ट भएर नआइसकेको होइन। त्यसलाई चाहिँ त्यो कोषलाई चाहिँ ट्याक्समा दर्ता गर्नुपर्ने कि नगर्नुपर्ने कि भन्ने कुराहरू पनि स्पष्ट भइ नसकेको, त्यसको आयलाई आम्दानीलाई कसरी बाँध्ने भन्ने कुराहरू स्पष्ट नभइसकेको कारणले गर्दाखेरि अझै पनि त्यो सञ्चालनमा आउन सकेको छैन। र यसलाई चाहिँ हामी सम्पूर्ण धितोपत्र व्यवसायहरूले यथाशक्य चाँडो सञ्चालनमा आइदियोस् भनेर चाहिँ नियमित रूपमा नियामकहरू समक्ष, बजार सञ्चालक समक्ष हामीले चाहिँ आफ्ना कुराहरू राखिराखेको अवस्थाहरू छ।
हजुर, के छ अहिलेको अब बजारकै अवस्था हेर्दाखेरि चाहिँ अब यो ब्रोकरहरूको कारोबारको शैली, कारोबारमा अहिले आम्दानी के कस्तो छ, मर्जरको पनि व्यवस्था गरियो सर, अब पुँजी वृद्धिका कुरा छ, चैतसम्म पुर्याइएको छ होइन, होइन भने मर्जरका लागि पनि एउटा सहजीकरण गरिएको छ, के छ परिस्थिति सस्टेनको लागि चाहिँ?
हजुर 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 हो। अब यस्तो छ, अब भनौँ हाम्रो अब यो भर्खरै संशोधन भएको धितोपत्र व्यवसाय सम्बन्धी नियमावलीले चाहिँ हाम्रो जसले अहिलेसम्म 20 करोड पुँजी पुर्याउनु भएको छ, निकै अगाडिदेखि सञ्चालनमा रहँदै आउनुभएका व्यवसायहरूलाई यो आगामी चैत्र महिनासम्मको अवधि थप गरेको छ।
हजुर।
त्यो अवधिसम्म उहाँहरूले पुँजी पुर्याउन पनि सक्नुहुन्छ, मर्जरमा जाने बाटोहरू पनि खुला छन्। त्यही हिसाबले केही साथीहरूको मर्जरका कुराहरू पनि अगाडि बढेको भन्ने सुन्नमा आएको छ होइन। यद्यपि भनौँ न एउटा चाहिँ यो हाम्रो संशोधित नियमावलीले धितोपत्र व्यवसायहरूलाई 150 करोड पुँजी पुर्याएको अवस्थामा चाहिँ आइपिओ पनि जान सक्ने अवस्थाहरू खुला गरेको छ र यसलाई चाहिँ अवसरको रूपमा धितोपत्र व्यवसायले लिएको जस्तो मलाई लागेको छ। र उहाँहरूले भनौँ न यो चाहिँ चाँडोभन्दा चाँडो मर्जरका साथसाथै केहीले चाहिँ आफैले पनि नयाँ धितोपत्र भनौँ न लगानीकर्ताहरू भित्र आएर आफ्नो व्यवसायको पुँजी चाहिँ 20 करोडभन्दा माथि पुर्याउने तयारीमा लाग्नु भएको जस्तो लाग्छ।
हजुर, मार्जिन कर्जा जस्ता व्यावसायिक दायराहरू अलिकति फराकिलो हुँदै गयो भने चाहिँ पक्कै पनि मर्जरको लागि सोच बनाउनुभएका र पुँजी वृद्धि गर्न नसक्नुभएका जति पनि ब्रोकरहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति सहज होला भन्ने चाहिँ उहाँहरूले व्यवसाय देख्नुहुन्छ होइन?
हजुर हजुर हजुर, होइन, पक्कै पनि व्यवसाय छ। किन भन्दाखेरि अब भन्नु जसले यो अहिले व्यवसायमा भित्र प्रवेश गर्नुभएको छ होइन, अब पुँजी अब लगभग नयाँ आउनुभएको व्यवसायी साथीहरू सबैको पुँजी 20 करोड माथि नै पुगिसकेको अवस्था छ।
हजुर हजुर।
अब बिचमा आउनुभएका धेरैवटा भनौँ न धितोपत्र व्यवसायीहरूको पनि पुँजी 20 करोड माथि पुगिसकेको अवस्था छ। केही केही साथीहरू जसले पुँजी 20 करोड पुर्याउन सक्नुभएको छैन, उहाँहरूले मार्जिन कारोबारको सुविधा लिइसक्नु भएको छ। सबैको लागि चाहिँ चैत्र मसान्तभित्रमा उहाँहरूले चाहिँ पुँजी आइदर मर्जर र अथवा केही साथीहरूले चाहिँ आफैले भनौँ न विभिन्न लगानीकर्ताहरूलाई प्रवेश गराएर अथवा आफैले पनि पुँजी थप गरेर चाहिँ 20 करोड पुँजी पुर्याउने तयारी गरिराख्नु भएको छ। र यो सबै कुराहरूको चाहिँ भनौँ न तयारी किन भइराखेको छ भन्दाखेरि यो व्यवसायमा पक्कै पनि भनौँ न आगामी दिनमा राम्रो हुँदै जानेछ। अब हामीसँग त अझै पनि पूर्वाधारका कुराहरू अझै पनि आइसकेका छैनन् होइन, हामीले इन्ट्राडे देख्न पाएका छैनौँ, तपाईँलाई सर्ट सेलिङका कुराहरू आएका छैनन्, सर्ट टर्म लेन्डिङ बरोइङका कुराहरू आएका छैनन्, यो बजारमा यो इक्विटीका डेरिभेटिभका कुराहरू आएका छैनन् होइन।
डेरिभेटिभ आएको छैन। हजुर
यो सबै कुराहरू थपिँदै जाँदाखेरि आगामी दिनमा अझ बजार थप चलायमान हुँदै जानेछ, नयाँ लगानीकर्ताहरू भित्रिने क्रमहरू बढिराखेको छ होइन।
हजुर।
सो यङ जेनेरेसनहरू बजारमा आइराख्नु भएको अवस्था छ, एउटा खालको जुन क्राउडहरू छ त्यो क्राउडहरू बढिराखेको छ, पुरानो पुस्ता पनि बजारमा हुनुहुन्छ, नयाँ पुस्ताहरू पनि आइराखेको छ। सो बजार चाहिँ भनौँ आगामी दिनमा एकदमै राम्रो भएर जाने अवस्थाहरू बनिराखेको छ। र तपाईँहरूले हेर्नुभयो भने कम्पनीहरू पनि दिनादिन नयाँ नयाँ कम्पनीहरू आइराखेको अवस्था छ। केही रियल सेक्टरबाट, केही म्यानुफ्याक्चरिङ सेक्टरका, केही चाहिँ भनौँ अब विभिन्न सेवा प्रवाह गर्ने संस्थाहरू पनि अब हामी चाहिँ यो जनतामा प्रवेश गर्नुपर्छ, जनतालाई आफ्नो सेयरहरू चाहिँ जारी गर्नुपर्छ भनेर आइपिओको माध्यमबाट यो बजारमा आइराख्नु भएको छ सूचीकृत हुन। तसर्थ समग्रमा बजार चाहिँ एउटा हिसाबले अगाडि बढिराखेको छ। अब यद्यपि भनौँ न यसलाई चाहिँ अझ हामीले विभिन्न ढङ्गबाट बजार सुधार, बजार विकासका लागि कस्ता कस्ता कम्पनीहरूलाई चाहिँ बजारमा आउन दिने होइन, उनीहरू चाहिँ भनौँ न अलिकति कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ नियामकको पार्टबाट पनि उहाँहरूले पनि यसलाई हेरिराख्नु भएको छ जस्तो लाग्छ। जुन हिसाबले हामीले भन्न कम्पनीहरू आइराखेको देखिराखेका छौँ, प्री आइपिओमा कम्पनीहरू जुन हिसाबले चाहिँ कारोबारमा भइराखेको देखिन्छ होइन, सो ती सबै कुराहरूलाई चाहिँ नियामक निकायले काहीँ न काहीँ व्यवस्थापन गर्न जरुरी हो कि जस्तो पनि लाग्छ। र यो बजार चाहिँ भन्न हामीले साँच्चैकै यसलाई संरक्षण गर्दै यसलाई चाहिँ भन्न अर्थतन्त्रको एउटा ऐना बनाउने हो भने प्री आइपिओ भनेको आइपिओ अगाडिको बजार, त्यसै गरी आइपिओ आइसके पछाडि, त्यसै गरी भन्न आइपिओ आउँदै गर्दाखेरिको अवस्थाहरू लगायत सबै कुराहरूलाई चाहिँ हामीले अलिकति अझै व्यवस्थित बनाउनु पर्ने हुनसक्छ होइन। हाम्रा नियम कानुनहरू अझ बलियो बनाउनु पर्ने हुनसक्छ।
जरुरी देखिन्छ। हजुर,
अब कसैले भन्न कुनै पनि हिसाबले धितोपत्र व्यवसाय सञ्चालन गर्दै गर्दा, कारोबार सञ्चालन गर्दै गर्दा, लगानी गर्दै गर्दाखेरि विभिन्न किसिमले चाहिँ भनौँ न लगानीकर्ताहरूलाई अहित हुने गरी काम कारवाही गर्छ भनेदेखि त्यसलाई चाहिँ गतिलोसँग दण्ड सजायको व्यवस्थाहरू गर्नुपर्ने हुनसक्छ होइन। यो सबै कुराहरू चाहिँ नियामकहरूले गर्दै जाने हो र अब यो सबै कुराहरू व्यवस्थापन हुँदै जान्छ भन्ने जस्तो लाग्छ।
नियम सङ्गत र पारदर्शी तरिकासित चाहिँ हुनु पर्यो भन्ने कुरा।
हजुर हजुर, पक्कै पनि लगानीकर्ताहरूले यो सबै भन्ने कुराहरू हेरिराख्नु भएको छ।
हजुर हजुर
नियामकहरूले पनि यसमा चाहिँ भनौँ आफ्नो पार्टबाट विभिन्न हिसाबले कामहरू गरिराख्नु भएको जस्तो लाग्छ। र समग्रमा हामीले चाहिँ बजारलाई हेर्ने हो भने होइन, बजार निकै राम्रो छ र अल्टिमेटली बजार चाहिँ माथि नै जाने हो। केही समयमा भन्न कहिलेकाहीँ बजार तलमाथि हुन सक्ला होइन, कुनै वर्ष तल कुनै वर्ष माथि होला, तर अल्टिमेटली हामीले यो बजारमा साँच्चैकै हेर्ने हो भने लङ टर्ममा जसले चाहिँ अलिकति सेयर लिएर बस्नुभएको छ, राम्रा फन्डामेन्टल भएका, राम्रा डिभिडेन्ड दिन सक्ने होइन, बजारमा राम्रोसँग व्यवसाय सञ्चालन गर्न सक्ने कम्पनी लिएर बस्नुभएको छ, उहाँहरूले बजारबाट पक्कै पनि पैसा बनाएर बसिराख्नु भएको अवस्था छ। जसले अलिकति सर्ट टर्मको लागि एकदमै ट्रेडिङ गर्ने नेचरले होइन, अलिकति भनौँ न अब तपाईँलाई फन्डामेन्टल्ली राम्रो नभएका, अलिकति कमाउन नसक्ने कम्पनीहरू, तपाईँलाई भनौँ न अब मैले एउटा रिपोर्ट हेर्दै थिएँ होइन, 2061 सालमा नेपाली स्टक एक्सचेन्जले सूचीकृत गरेका कम्पनीहरू तपाईँलाई हेर्दै थिएँ मैले। त्यो हेर्ने क्रममा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा रहेका कम्पनीहरू लगभग 22-23वटा कम्पनीहरू रहेछन्।
हजुर,
त्यसमध्ये अहिले सञ्चालनमा रहेका जम्मा 4वटा रहेछन् होइन।
चारवटा छन्। हजुर
भनेको अब यस्ता खालका हामीसँग दीर्घकालीन सम्म जान सक्ने कम्पनीहरू कतिवटा रहन्छन्, कतिवटा आउन दिने होइन, आएका कम्पनीहरू चाहिँ कति वर्ष सञ्चालन हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अलिकति आङ्कलन गरेर त्यो हिसाबका कम्पनीहरूलाई चाहिँ बजार प्रवेश गरायौँ भने बजार चाहिँ निकै सुन्दर भएर अगाडि बढ्नेछ। र यसले साँच्चैकै भनौँ हाम्रो यो नेपाली स्टक एक्सचेन्ज अन्तर्गत रहेको हाम्रो इन्डेक्सले चाहिँ बजारको चित्रण गर्नेछ, एउटा अर्थतन्त्रको ऐना र मुहारको रूपमा काम गर्नेछ भन्ने लाग्छ।
हजुर, पक्कै पनि यो आशावादी हुन सकियो सर। अलिकति मैले थप गरेँ, अहिले हाम्रो बजारमा जति लगानीकर्ताहरूको सहभागिता बढेको छ त्यसले चाहिँ डिमान्ड पनि गरिरहेको छ।
हजुर हजुर
अब तपाईँले भन्नुभएको छ इन्टरडे सर्ट सेलका कुराहरू भयो, अक्सन मार्केटका कुराहरू भयो, डेरिभेटिभ मार्केटका कुराहरू भयो, यी कुराहरू हुँदै गर्दाखेरि हाम्रो पूर्वाधार चाहिँ के कतिको तयार छ?
हजुर।
हामी कारोबार सर्ट सेलको लागि, इन्ट्राडे कारोबारको लागि चाहिँ हामी ब्रोकरहरू तयार छौँ कि छैनौँ? हाम्रो पूर्वाधारहरूमा के कस्ता संरचनागत रूपमा सुधार गर्नुपर्ने अवस्था के कस्ता छन् सर यहाँनिर?
अब सबभन्दा पहिला त हाम्रो अब ऐनकै कुराहरू आउँछ होइन, नीतिगत व्यवस्था हुनुपर्छ।
हजुर
पूर्वाधार भनेको चाहिँ अब हामीले एकदमै नयाँ इनोभेसन गर्ने होइन होइन, हाम्रा छरछिमेकी मुलुकमा हामीभन्दा 20 वर्ष अगाडिदेखि यो कारोबार सञ्चालन हुँदै आइराखेको छ।
हजुर हजुर
हामीले चाहिँ एकदम नयाँ केही कुराहरू गर्न खोजेको होइन होइन।
हजुर
सबभन्दा पहिला कुरा के हो भन्दाखेरि नियामकको पक्षबाट नीतिगत व्यवस्थाहरू हुन जरुरी छ। अहिलेसम्म भनौँ हाम्रो चाहिँ नियम जुन खालको हामीसँग धितोपत्र ऐन 2063 छ, त्यो भनेको 2063 सालमा जारी भएको, आजभन्दा 20 वर्ष अगाडि जारी भएको हो। र हामीले हेऱ्यौँ भनेदेखि त्योभन्दा यता चाहिँ कुनै पनि हिसाबले यो प्रोडक्टको पार्टमा संशोधनहरू अहिलेसम्म भएको देखिँदैन होइन।
हजुर हजुर
20 वर्षमा प्रविधि कहाँबाट कहाँ पुगिसके होइन। हामी 20 वर्ष अगाडि जन्मेको केटाकेटीहरू आज भन्न ट्रेडिङमा आइसकेका छन्, उनीहरूको सोच्ने शैली होइन, उनीहरूको चाहिँ अब बुझ्ने कुराहरू, उनीहरूले गर्ने कुराहरू चाहिँ धेरै भिन्न भइसकेका छन्।
हजुर,
लगानीकर्ताहरूको भन्न आजभन्दा 20 वर्ष अगाडि र आजको अवस्थामा जुन हिसाबको अवस्थाहरू छ परिवर्तन भएको छ, यसले पनि हामीले भनौँ न काहीँ न काहीँ यो कुराहरूलाई चाहिँ डिमान्ड गरिराखेको अवस्थाहरू छ भनेर बुझ्न सकिन्छ। खालि हामीलाई सबभन्दा पहिला चाहिने भनेको के भन्दा नीतिगत व्यवस्था। यो कारोबार कसरी सञ्चालन हुन्छ, सञ्चालन हुँदै गर्दाखेरि के कस्ता व्यवस्थाहरू हुन जरुरी छ होइन, कारोबार कसरी गराउने, गर्दाखेरि चाहिँ के कस्ता पूर्वाधारहरू आवश्यक हुन्छ, प्रोडक्टहरू कस्ता कस्ता आवश्यक हुन्छ, लगानीकर्ताहरू कस्ता कस्ता आवश्यक हुन्छ होइन, त्यसमा चाहिँ भनौँ न स्ट्रक्चरहरू कस्तो बनाइदिने, अब यी सबै कुराहरू।
नीतिगत व्यवस्था
र कारोबार सञ्चालन हुँदै गर्दाखेरि कसैले चाहिँ गलत क्रियाकलाप गर्छन् त्यसलाई दण्ड सजाय कसरी दिने भन्ने यस्ता व्यवस्थाहरू चाहिँ हुनु सक्नुपर्छ पहिला।
तत्काल। हजुर
त्यो भइसकेपछि पूर्वाधार भनेको त तपाईँ हामीले काहीँ न काहीँबाट रेन्डर गरेर ल्याउने हो होइन।
हजुर,
सो ब्रोकरहरू मलाई लाग्छ धेरै हदसम्म तयार हुनुहुन्छ होइन। बजार पनि मलाई लाग्छ धेरै हदसम्म तयार छ। हामीले अहिले नभएको भनेको चाहिँ हामीसँग नीति नियम छैन। नीति नियम नभइसकेपछि त्यसमा फर्दर के गर्न सकिन्छ भन्ने कुराहरू कसैले पनि गर्ने भन्न त्यसलाई चाहिँ अगाडि बढ्ने मलाई लाग्छ यो अलिकति आँट गर्न सक्दैन, किन त्यसमा केही न केही खर्च गर्नुपर्छ। जब नीति नियमै छैन तपाईँले न पूर्वाधारको लागि खर्च गर्न सक्नुहुन्छ, न अध्ययनको लागि खर्च गर्न सक्नुहुन्छ, न त भन्ने रिसोर्सेस थप गर्न लागि अध्ययन के अरे खर्च गर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला चाहिँ हाम्रो जुन हिसाबको पूर्वाधार छ, पूर्वाधारको रूपमा रहेको नीतिगत व्यवस्था सबभन्दा पहिला हुन जरुरी छ। त्यो हुने बित्तिकै हाम्रो बजारमा पूर्वाधारको लागि त अहिलेकै कारोबार प्रणालीबाट पनि भन्न हामीले चाहिँ आज किन्यौँ अहिले एकछिन बेच्न दिन त सकिन्छ होइन।
सकिन्छ। रियल टाइम कारोबारको लागि कतिको छ सर सम्भावना?
अब यस्तो छ, रियल टाइम कारोबारमा पनि अहिले भनौँ तपाईँले ब्याङ्क इन्टिग्रेसनका कुराहरू आइराखेका छन् होइन। जसरी चाहिँ सेयर बेच्दाखेरि चाहिँ डिम्याटमा भएको सेयर मात्रै बेच्न पाइन्छ भन्ने कुराहरू छन्।
हजुर।
त्यसै गरी अब ब्याङ्क खातामा भएको पैसाहरू चाहिँ हेरेर किन्न दिनुपर्छ भन्ने कुराहरू पनि उठिराखेका छन् होइन। सो पूर्वाधारको पार्टमा हामीले हेर्ने भने आजभन्दा 20 वर्ष अगाडि हामीसँग न सेन्ट्रल चाहिँ राफसाफ गर्ने निकाय थियो, न हामीसँग त्यो खालको आरटिजिएस सिस्टम थियो होइन। अनि तपाईँलाई भन्न न खाल त्यो बेला चाहिँ एनसिएचएल जस्तो संस्थाहरू अथवा पिएसओ जस्ता संस्थाहरू थिए, धेरै कुराहरूको पूर्वाधारको अभाव थियो। तर अब धेरै कुराहरू त अहिले बनेर आइसकेका छन्। सो अबको समयमा हामीले हाम्रो बजारलाई के कुरा चाहिन्छ, अबको 20 वर्ष पछाडि के कुराहरू आउन सक्छन् भन्ने कुराहरूलाई आकलन गरेर अब चाहिँ त्यो हिसाबले नीति नियम बन्न जरुरी छ। अब हाम्रो धितोपत्र ऐन 2063 चाहिँ संशोधनको क्रममा छ। योभन्दा अगाडिको संसद 2074मा पनि यसलाई चाहिँ संशोधनको लागि भनेर दर्ता प्रस्ताव गरिएको थियो। त्यो बेला पनि त्यो ऐन संशोधन हुन सकेन।
हजुर,
अहिले पनि भन्न संशोधन प्रस्ताव गरिएको छ र अबको दिनमा पनि भन्न त्यही ढङ्गले त्यो जति कुराहरू छन् त्यति कुरालाई मात्रै संशोधन गर्दै जाने हो भने यसले पनि भन्न अझै धेरै कुराहरूलाई समेट्न नसक्ने जस्तो देखिन्छ।
पर्याप्त
त्यसलाई चाहिँ अलिकति ब्रोड लेभलमा होइन, हाम्रा छिमेकी देशहरूमा, हामीभन्दा विकसित देशहरूमा चाहिँ यो पुँजी बजारलाई कसरी अगाडि बढाएको छ, नियामकले कसरी काम गरिरहेका छन्, कस्ता कस्ता नीति नियमहरू लिएर आएर यसलाई चाहिँ बजारमा भन्न बजारलाई सन्तुलित बनाएका छन् भन्ने कुराहरू अध्ययन गरेर त्यो हिसाबले चाहिँ नीतिगत व्यवस्थाहरू गर्न सकेको खण्डमा अझै पनि हामीले भनौँ धेरै कुराहरू गर्न बाँकी नै छ र यो गर्न सकिन्छ।
भर्खरै इम्प्लिमेन्टमा आएको छ 15 मिनटको एभरेजिङ। यसले चाहिँ बजारमा एउटा तहल्का पिटिराखेको छ।
हजुर
दिनदिनै अब सूचकहरूमा गडबडी देखिएको छ, व्यक्ति पछि फरक सूचकहरू गणना भइराखेको छ सर।
हजुर
अब नेप्सेसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको अलिकति गणना विधिमा चाहिँ लगानीकर्ताले विश्वास गरेको देखिँदैन।
हजुर
के हो सर, यसले चाहिँ के कस्तो प्रभाव पारेको छ बजारमा? यो बजारलाई साँच्चीकै जुन व्यवस्थित र सन्तुलित बनाउनको लागि, उतार चढावलाई रोक्नको लागि ल्याइएको यो व्यवस्थाले बजारलाई अलिकति झन् प्रभावित त पारेको छैन?
हजुर। अब यसमा अलिकति हामीले भनौँ न वाइजली हेर्नुपर्ने हुन्छ होइन।
हजुर
जस्तो अब यो 15 मिनटको चाहिँ भनौँ न यो के अरे कारोबार प्रणालीमा हामीले चाहिँ औसत भारित मूल्यको व्यवस्था किन गऱ्यौँ भन्ने कुराहरू हेर्न जरुरी छ।
हजुर
संसारभरि नै होइन हामीले के देख्छौँ भन्दाखेरि बजारलाई व्यवस्थित, अझ सुव्यवस्थित भनौँ होइन, गर्नको लागि बजार मूल्यमा अलिकति जुन हिसाबले उतार चढाव हुने गर्छन् त्यसलाई थप व्यवस्थित गर्नका लागि यस्ता खालको व्यवस्थाहरू हुने गर्दछ होइन। अब हामी कहाँ 15 मिनट छ, कहीँ कहीँ आधी घन्टा पनि हुने गर्दछ होइन।
हजुर हो,
र अब अलिकति जुन हिसाबले गणनामा प्रश्नहरू उठेका छन् होइन, अब यो गणना गर्ने कुराहरू चाहिँ अब सिस्टमले गरिराखेको छ कि म्यानुअल भइराखेको छ भन्ने कुराहरू चाहिँ हेर्न र बुझ्न जरुरी छ।
अलि व्यवहारिक भएन भन्ने एउटा
अब मैले कतै न्युज पढिराखेको थिएँ, यो चाहिँ एक्सेलमा लगेर अनि गणना गरेर अनि बल्ल चाहिँ भनौँ राखिन्छ भन्ने कुराहरू पनि आइरहेको थियो।
गडबडी देख्दाखेरि त म्यानुअल। हजुर
यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ अब हाम्रो बजार सञ्चालकको तर्फबाट स्पष्ट भएमा अझ राम्रो हुन्थ्यो।
हजुर
काहीँ न काहीँ यो चाहिँ गणना सिस्टमले नै लास्ट 15 मिनटको कारोबारलाई लिएर होइन तपाईँलाई रियल टाइममै गणना गर्दै गर्दै लगेर चाहिँ एउटा खालको चाहिँ आउटपुट दिनुपर्ने हो होइन। यसलाई हामीले म्यानुअल वेबाट चाहिँ गणना गरिरहेछ भने त्यो गलत हो होइन। यसलाई मलाई लाग्छ काहीँ न काहीँ यो चाहिँ अटोमेटेड वेमै गणना हुनुपर्ने हो होइन। त्यो अटोमेटेड वेमा गणना हुन सकेको छैन भने त्यसलाई सच्याउन जरुरी छ। त मात्रै यसले चाहिँ भनौँ न एउटा हिसाबले चाहिँ विश्वासको वातावरण बनाउन सक्छ। अब हामीले सुन्ने गर्छौँ भन्न बजार टु वे नभइकन 15 मिनटको लागू गर्नु चाहिँ अलिकति अवाञ्छित हो, अलिकति गलत हो भन्ने कुराहरू पनि सुनिन्छ। तर जुन हिसाबले हाम्रो बजारमा जुन खालको प्रवृत्तिहरू देखेको थियो होइन, लास्टको चाहिँ भनौँ न अब 1 मिनट 2 मिनटमा कुनै कम्पनीहरू निश्चित कम्पनीहरूलाई तोकेर होइन अब एकदमै भनौँ न खरिद बिक्री गर्ने अवस्थाहरू चाहिँ सिर्जना नगर्न दिइकन सिधै सर्किट लाउने अनि भोलिपल्ट फेरि सर्किट डाउन गराउने होइन, त्यहाँ चाहिँ लगानीकर्ताहरू जुन सामान्य लगानीकर्ताहरूलाई जुन हिसाबले खरिद बिक्री गर्न दिने वातावरण बन्नु पर्थ्यो, अब तपाईँलाई ठुलो किताबमा चाहिँ सेल गरिदिन राख्ने अथवा ठुलो किताबमा बाई गरिदिन राख्ने, त्यसले गर्दा तपाईँले 2% 4% भन्दा माथि गएर आफ्नो अर्डर राख्न नपाउने व्यवस्थाहरू थियो त्यसलाई काहीँ न काहीँ नियन्त्रण गर्न जरुरी थियो होइन। अब त्यसलाई नियन्त्रण अर्को तरिकाले पनि गर्न सकिन्थ्यो होला होइन। त्यसको चाहिँ भनौँ न अलिकति कारोबारको व्यवस्थाहरूलाई हेरेर जुन हिसाबले कारोबार भएका छन् त्यो कुराहरूलाई अर्को ढङ्गले पनि अनुसन्धान गरेर चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो होला। यद्यपि यो अभ्यास पनि गलत चाहिँ हो जस्तो लाग्दैन होइन, किनभने यसले पनि काहीँ न काहीँ बजारलाई व्यवस्थित बनाउनलाई अलिकति जुन हिसाबका चाहिँ कारोबारहरू भइरहेका थिए त्यसलाई नियन्त्रण गर्नलाई यसले भूमिका खेलेको हो जस्तो लाग्छ होइन।
हजुर
अब केही हिसाबले चाहिँ जसले त्यो गर्न पाउनु भएको छैन होइन, त्यस्ता खालका लगानीकर्ताहरूले यसमा अलिकति प्रश्नहरू उठाइरहेको हो कि जस्तो लाग्छ होइन।
हजुर
तर जुन सामान्य लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एटलिस्ट यसलाई भनौँ न अब यो लास्टको अन्तिम 15 मिनटलाई किन्न अथवा बेच्नको लागि प्रयोग गर्न पाइराख्नु भएको छ भने बिहानको पनि जुन प्रि ओपनिङ सेसन छ त्यसमा पनि किन्न बेच्नको लागि उहाँहरूले प्रयोग गर्न पाइराख्नुको अवस्था छ। सो यसलाई हामीले नराम्रो भन्दा पनि अझ व्यवस्थित कसरी गर्न सकिन्छ, विश्वसनीय कसरी बनाउन सकिन्छ भन्नेतर्फ लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर। भनेपछि आम लगानीकर्ताले खरिद बिक्रीको लागि कुनै रोकटोक छैन भनिसके पछाडि आफ्नो मूल्यमा उहाँले खरिद बिक्री गर्न पाइसके पछाडि त्यसलाई चाहिँ समस्याको रूपमा भन्न चाहिँ लिन सक्छ।
सो छैन हजुर। अब खालि गणना चाहिँ जुन हिसाबले भन्नु अब तपाईँले जुन हिसाबले विश्वसनीयताको कुरा उठाउनुभयो त्यो चाहिँ अब अटोमेटेड हो होइन भन्ने कुराहरू चाहिँ होइन, त्यो चाहिँ अब आम लगानीकर्तालाई जानकारी हुन जरुरी छ होइन। बारम्बार जुन हिसाबले चाहिँ भनौँ अब सच्याइराखेको अवस्थाहरू छ, कहिलेकाहीँ गणनामा भनौँ अब ओभरअल दिनभरिकै चाहिँ औसतमा प्राइस चाहिँ राखेर गणना गरिदिने, कहिलेकाहीँ चाहिँ के हुने जुन खालको वातावरण बनेको छ त्यसले चाहिँ एउटा खालको प्रश्नवाचक चिन्ह चाहिँ उठाएको पक्कै हो।
हजुर
तर अब यो भन्न त्यो भयो भन्दैमा यसलाई चाहिँ हटाउनुपर्छ भन्नुभन्दा पनि यसलाई चाहिँ कसरी हुन्छ विश्वसनीय बनाएर यसलाई चाहिँ भन्न कार्यान्वयनमा लिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ,
पक्कै पनि कार्यान्वयन हुन ठुलो कुरा हो। कार्यान्वयन भइसकेपछि देखिएका समस्याहरू समाधान हुँदै बिस्तारै त्यसलाई व्यवस्थित हुन्छ होला भन्ने आशावादी हुन सकिन्छ।
समाधान गर्दै जानुपर्छ। हजुर हजुर
सर, अन्तिममा बजारका लागि र बजार मैले सोध्न बिर्सिएका र भुलेका र भन्नै पर्ने कुराहरू केही छ भने सर?
हजुर हजुर। होइन, आज हामीले धेरै कुराकानी गऱ्यौँ होइन, त्यस्तो कुनै छुटेको जस्तो त लाग्दैन।
हजुर हजुर
यद्यपि भनौँ न अब मैले भनौँ आम लगानीकर्ताहरूलाई भन्ने भनेको चाहिँ हामीले जुन हिसाबले लगानी गर्छौँ आफ्नो लगानीमा विश्वास गर्नुपर्छ। लगानी गर्न आउँदै गर्दाखेरि मैले कस्तो कम्पनीमा लगानी गर्दैछु भन्ने कुराहरू चाहिँ जान्न र बुझ्न जरुरी छ। हामी भनौँ अब बजारमा गयौँ, एउटा भनौँ कपडा किन्न गयौँ भने पनि हामी कति कुराहरू हेर्छौँ, एउटा मोबाइल किन्न गयौँ भने हामीले कति कुराहरू हेर्छौँ होइन। त्यसको फिचर्सदेखि लिएर त्यसले चाहिँ भनौँ अब कति चाहिँ घन्टा चल्छ, ब्याट्री our कति छ, त्यसको मेमोरी कति छ, ऱ्याम कति छ, सबै कुराहरू स्टोरेज कति छ, सबै कुराहरू विश्लेषण गरेर भएका मध्ये सबभन्दा बेस्ट अप्सन कुन हो भनेर छान्छौँ नि त।
हजुर
सो त्यसै गरी हामीले स्टकमा हामीले भनौँ न आफ्नो जीवनभरिको कमाइ ल्याएर लगानी गर्दैछौँ भनेदेखि त्यसलाई पनि हामीले चाहिँ जानेर बुझेर भएका मध्ये चाहिँ बेस्ट कुन हुनसक्छ, जसले हामीलाई अप्टिमम लेभलमा डिभिडेन्ड दिन सक्छ, त्यो कुराहरू हेरेर लगानी गर्न जरुरी छ। कहिलेकाहीँ भनौँ अब अहिलेको बजारमा चाहिँ हामीले राम्रा डिभिडेन्ड दिने कम्पनीहरू भन्दा पनि कहिलेकाहीँ चाहिँ अलिकति सर्ट टर्ममा क्यापिटल गेन हुने कम्पनीहरू मात्रै हेरेर पनि लगानी गरिरहेको हुनसक्छ। त्यो कुराहरूले चाहिँ गर्दा हामीले भनौँ न जुन हिसाबले बजारको वृद्धि, जुन हिसाबले बजारको विकास, जुन हिसाबले बजारको इन्डेक्स चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यो नहुनुमा यो पनि एउटा कारण हुनसक्छ। सो आम लगानीकर्ताहरूले चाहिँ लगानी गर्न आउँदै गर्दाखेरि आफूले गरेको लगानी कुन कम्पनीमा छ, त्यसले कति डिभिडेन्ड दिन सक्छ, त्यसले कस्तो व्यवसाय सञ्चालन गरिरहेको छ, त्यो व्यवसाय तपाईँ हामीले बुझ्छौँ कि बुझ्दैनौँ होइन, र त्यसले चाहिँ जुन खालका भनौँ न गतिविधिहरू गरिराखेको छ त्यो गतिविधि तपाईँ हाम्रो सहभागितामा भइराखेको छ कि छैन भन्नु, जुन सेवा प्रवाह गरिरहेको छ त्यो सेवा तपाईँ लिइराख्नु भएको छ कि छैन, प्रोडक्ट बेचिरहेको छ त्यो प्रोडक्ट लिइराख्नु भएको छ कि छैन, त्यसको तपाईँ हाम्रो जिन्दगीमा प्रभाव कतिको छ लगायतका धेरै कुराहरू हेर्न बुझ्न जरुरी छ। र त्यो कुराहरू हेरेर बुझेर फन्डामेन्टली अलिकति राम्रो भएको कम्पनीहरू हामीले हेर्न सक्यौँ भने तत्कालको लागि हामीले भन्न क्यापिटल गेन गर्ने हिसाबबाट नकमाउन सक्छौँ, तर अल्टिमेटमा तपाईँ हामी चाहिँ बजारबाट वेल्थ म्याक्सिमाइज गर्न आइराखेका छौँ होइन, आफ्नो सम्पत्ति अभिवृद्धि गर्न आइराखेका छौँ भनेदेखि चाहिँ लङ टर्ममा यो बजारबाट हामीले चाहिँ राम्रै पैसा बनाएर जान सक्छौँ भन्ने लाग्छ।
हजुर सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर। समग्र बजारको परिस्थिति हेर्दा सुस्ताएको छ। यो सुस्ताएको बजारमा आम लगानीकर्ताहरूको मनस्थिति र मनोविज्ञान बजारप्रति दरिलो बनाउनु पर्ने जरुरी देखिएको छ। बजारमा दीर्घकालीन सोचका साथ, दीर्घकालीन योजनाका साथ आउने लगानीलाई चाहिँ बाटो खुल्ला गरिदिनुपर्छ। बजारमा दीर्घकालीन सोचका लगानीलाई ल्याउने वातावरण सिर्जना गर्नुपर्छ। समग्र रूपमा नियामक निकायले नीतिगत रूपमा स्पष्ट व्यवस्था गरेर अड्को थाप्ने भन्दा पनि बजारमा लगानी गर्ने बजार मैत्री नीतिलाई चाहिँ अवलम्बन गर्न पर्ने बुझाइ रहँदै गर्दाखेरि ब्रोकरहरूले के कसरी कारोबार गरेका छन्, लगानीकर्ताहरूको कारोबारको शैली के कस्तो छ, के हो त अहिलेको साँच्चैकै समस्याको समाधान भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो सन सेक्युरिटिजका कार्यकारी अध्यक्ष कृष्ण गिरी। उहाँसँग समग्र बजारसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ।
दर्शकवृन्द, समग्रमा बजारको स्थिति हेर्दै गर्दाखेरि हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्न पर्ने थियो, तर आज हामीले यस पटक सोधिएको प्रश्नको जवाफ सहभागीबाट नआइसकेको र सही जवाफ नआएको कारणले गर्दाखेरि चाहिँ एउटा जवाफ आउँदाखेरि पनि उहाँको चाहिँ स्पष्ट नाम र परिचय खुल्न नसकेकै कारणले गर्दाखेरि आजको विजेताको नाम घोषणा गर्नका लागि चाहिँ हामी असमर्थ भयौँ। र सँगसँगै बजार सम्बन्धी कुनै विषयवस्तुको समस्या छ र केही कुराहरूमा तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.